अमेरिकाको एउटा चिज के छ भने यसले जहाँ जहाँ सरकार पल्टाउँछ र सरकार स्थापना गर्छ त्यहाँ त्यहाँ द्वन्द्व हुन्छ। अहिले बङ्गलादेशमा त्यही भइराखेको छ, अहिले ठुलो द्वन्द्व भइराखेको छ। अब यिनीहरूलाई चुनावमा नजाने हो भनेर एमाले भयो भनेदेखि त चुनाव एमाले त के अरे हिंसा खोजिराखेको छ, लडाइँ गर्न खोजिराखेको छ, अरूलाई दबाउन खोजिराखेको छ, त यहाँ त हिंसा हुन्छ नै नि। त्यो जेनजीको आन्दोलन होइन नि, त्यसको नोक्सान भयो हामीलाई।
त्यसको फाइदा के भयो त अब?
जेनजीका यी केटाकेटीहरूलाई जसले जसले नेतृत्व गरेको छ तिनीहरूले गएर आन्दोलनलाई बेचिदिए, बालेनले बेचिदियो, सुदनले बेचिदियो। नभएदेखि बालेनले वास्तवमा यहाँ परिवर्तन खोजेको भए त्यो 24 गते त शून्यता थियो नि त, न सरकार थियो, न संविधान थियो, न पुलिस थियो, न सशस्त्र थियो, एउटा आर्मी बाहेक अरू कोही पनि थिएन, हो कि होइन?
हजुर।
त्यस्तो बेलामा बालेनले के गर्यो भनेदेखि प्रतिनिधि सभा भङ्ग गर्न माग्यो, हो कि होइन?
हो
अनि आर्मीसँग कुरा गर्नु भनेर भन्यो। अर्डर दिने त उही हो, उसले सर्वपक्षीय चाहिँ एउटा भेला गरेर अब कसरी अगाडि बढ्ने भनेर चाहिँ एउटा सम्मेलन गरेर 20-50 जना राखेर गरेको भएदेखि उनीहरूले यो पुरानो व्यवस्थालाई आउन जान दिने थिएन।
हो
यसको मतलब के हो भनेदेखि बालेन पनि कोहीबाट सञ्चालित छ भन्ने कुरा देखियो। जुन शक्तिले बालेनहरूलाई सञ्चालन गरेको छ ऊ आफू शक्ति होइन क्या, ऊ सञ्चालित हो।
हजुर।
सञ्चालित शक्तिले उनीहरूको काम गर्छ। जुन शक्तिले उसलाई सञ्चालन गरेको छ उसको अस्तित्व नेपालको अस्थिरतामा छ क्या।
जुन 24 गतेको घटना छ नि, 24 गतेको घटनाको जिम्मेवार कसले लिने?
जिम्मेवार मैले देख्दाखेरि बालेनले लिनुपर्छ, सुदनले लिनुपर्छ, किनभने 24 गतेको शून्यतालाई भर्ने काम त उनीहरूले गरे नि त, होइन?
किन किन? हजुर,
सुशीलालाई नाम पनि उनीहरूले नै दिए, दिए कि दिएन? सरकार पनि उनीहरूले नै बनाए। अहिले पनि भाइहरू जेनजीको सरकार जेनजीको सरकार भनिराखेको छ, मन्त्रीहरू पनि जेनजीको भावना भावना भन्छ, आन्दोलन त भन्दैन। यो सबै जसले जसले गरेर यो हामीलाई दुर्घटनामा लगिदियो, यसमा परिवर्तनलाई रोकिदियो, त्यो त बालेन नै हो नि त, सुदन हो नि त, अरू को हो? मैले दिएको थियो सुशीलाको नाम, मैले दिएको थियो ओम प्रकाशको नाम, हो र?
त्यो त त्यही बालेनले दिएको।
अनि जसले बनायो त्यसले दोष नलिने। अहिले ओलीभन्दा ठुलो दोषी बालेन हो। यत्रो विध्वंस गरेर हामीलाई झन्डै सिद्ध्याइदिएको थियो। हामी अहिले फेरि ओली बोक्नु पर्यो। अब झन् डर भयो ओली र शेरबहादुर आउँदाखेरि यो 12 बुँदे सिद्धियो, यो सबै उही बर्खाको च्याउ जस्तो गर्मीमा पाउँदैन, त्यस्तै नै बिलाएर जाने हो नि। यिनीहरूबाट देश बन्ने भए 35 वर्ष हामी किन कुर्नु पर्थ्यो? अब जेनजी भन्ने चिज सेलाइसक्यो। त्यो आन्दोलन पनि एउटा नराम्रो सपना देख्छ नि कहिलेकाहीँ, हामीले पनि त्यस्तै भयो। यो जे घटना भयो एउटा नराम्रो सपनाको रूपमा भएको छ। यसले हामीलाई जहाँबाट सुरु गरेको थियो त्योभन्दा तल झारिदिएको छ।
कुबेर
मैले देखेको कसैलाई कारवाही गर्ने होइन, सुदन र बालेनलाई कारवाही गरिसकेपछि ओली र के अरे रमेश लेखक आफसे आफ आउँछन्। ओली यसको सबैभन्दा ठुलो दोषी अहिलेको परिस्थितिमा, अब यो त 2 महिनाभन्दा बेसी भयो नि त, त्यतिखेर हामी बालेनलाई विश्वास गऱ्यौँ, हामीले ठिक छ भनेर भन्यौँ। अब बालेनले बनाएको जुन संरचना छ, मन्त्रीमण्डल छ, त्यसले ओलीलाई छोडिदियो। त्यसको मतलब 23 जना जुन मार्यो त्यो त ओली सरकारले मारेको हो नि त।
चन्द्र कुबेर खापुङले त के भनिरहेको छन् भने अर्डर त आएको होइन, गृहमन्त्रीबाट पनि आएको होइन, प्रधानमन्त्रीबाट पनि आएको होइन।
यो कुरै छोडौँ, प्रधानमन्त्रीको कुर्सीमा जो बस्छ त्यो जिम्मेवार हुन्छ, त्यो आइजी जिम्मेवार हुँदैन। मलाई सोध्ने भने त आइजीलाई किन खोसेन र आफूले राजीनामा गर्यो। अब 21 गते अगर चुनाव भयो फागुनको भने त्यसमा आउने सरकार झन निरङ्कुश हुन्छ, झन भ्रष्टाचारी हुन्छ, झन हत्यारा हुन्छ, झन त्यो नेपाल विरोधी हुन्छ, नेपाली विरोधी हुन्छ। पुनर्स्थापनामा जाने भयो भनेदेखि यो द्वन्द्वमा देश जान्छ। त्यो द्वन्द्वको राप अझै पनि बाँकी नै छ। त्यस कारणले यो अमेरिकनहरूको समर्थनमा बनेको सरकार हो। अमेरिकनहरूको समर्थन एमालेलाई पनि छ, कङ्ग्रेसलाई पनि छ। आज कङ्ग्रेसले जे निर्णय गर्छ त्यो निर्णय चाहिँ अमेरिकनहरूको निर्णय हुन्छ। त्यसले देशमा स्थिरता ल्याउन सक्ने स्थिति म चाहिँ देख्दिनँ। त्यो नदेख्ने बित्तिकै अमेरिकन प्रभुत्व जुन इन्फ्लुएन्स छ, यहाँ प्रभाव छ, त्यसलाई हटाउनको लागि चाइना र भारत आइहाल्छ नि। त्यस कारणले नेपालमा अमेरिका बस्नु भनेको यहाँ अमेरिकन स्वार्थ हुन्जेलसम्म ऊ बस्छ, उसको स्वार्थ सिद्धिएपछि हामीलाई जेसुकै होस् भनेर छोडेर हिँड्छ, त्यो त देखिसकेको छ। त्यस कारणले पनि हामीले अमेरिकनसँग त्योभन्दा पनि अमेरिका सात समुद्र पार छ, हाम्रो इमिडिएट नेबर त होइन। तर अब जन्म सङ्ग्रहमा जाने हो भनेर भने यहाँ चाहिँ अनि एउटा हाम्रो परिवर्तन आउँछ। दुर्गा पनि त्यसैमा अहिले कुरा उठाएका छन्, तर उनको कमजोरी के छ भने जन्म सङ्ग्रह मात्रै माग्नुपर्छ क्या। यो 27वटा माग राखेर त्यो सरकारसँग माग माग्ने हो या चुनाव लड्ने त्यो मेनिफेस्टो, त्यसलाई घोषणापत्र भन्छन्, त्यो हो। त्यो आन्दोलनको सब्जेक्ट चाहिँ होइन। आन्दोलनको सब्जेक्ट भनेको चाहिँ परिवर्तन हो। परिवर्तन अब संविधानमा आमूल, संविधान र व्यवस्थामा आमूल परिवर्तन नआइकन हुँदैन। त्यो दुई तरिकाले आउँछ, तीन तरिकाले आउँछ। एउटा आन्दोलन हो, आन्दोलन फेल खाइसक्यो 24 गतेको। एउटा प्रतिनिधि सभाको 2/3 हो कि अब त्यही गर्छु भनेर ओली भन्दैछन्। छ बुँदे एउटा प्रस्ताव दिएका पनि छन्, पुनर्स्थापित गरेर हामी गर्छौँ भनेको छ। त्यसलाई जनताले मान्दैन। सबैभन्दा राम्रो र सजिलो भनेको जन्मसङ्ग्रह हो। जन्मसङ्ग्रह 21 गते फागुनको चुनावको बेलामा एउटा ब्यालेट पेपर राखेर त्यसमा सोध्ने प्रश्नहरू चाहिँ सर्वपक्षीय राख्यो भनेदेखि यहाँ आन्दोलन हुँदैन। 21 गतेको चुनाव पनि सफल हुन्छ। अनि जनताले जन्मसङ्ग्रहबाट आफ्नो संविधान आफै सुधार गर्छन्, नयाँ व्यवस्था ल्याएर आउँछन्, जनताले पनि बोल्न पाउँदैन। सबैभन्दा राम्रो र सजिलो र उपयुक्त पनि त्यही हो। त्यसमा गयो भनेदेखि हाम्रा छिमेकीले पनि साथ दिन्छ, त्यो चाहिँ म विश्वासको साथ भन्न सक्छु।
समसामयिक विषयमा छलफल तथा घटनाबारे विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ बुवा?
ठिक
23 र 24 गते जुन जेनजी पुस्ताले चाहिँ एउटा क्रान्ति गरे, आन्दोलन गरे, जे भने पनि, अनि त्यो आन्दोलनले चाहिँ के गर्यो भन्दाखेरि यो राजनीतिक दलहरूलाई र नेपाली राजनीतिमा पनि उथलपुथल ल्याइदिएको अवस्था छ। अब त्यतिखेरको जुन आन्दोलनमा गोली चल्यो 24 गते, अनि जेनजी पुस्ता अब 23 गते पनि गोली चल्यो, जेनजी पुस्ताहरू घाइते भए, कति त मरे पनि होइन। त्यस पश्चात बनेको सरकार, सुशीला कार्कीको सरकारले चाहिँ 23 गतेका घटनाका दोषीहरूलाई पक्रिने क्रममा अब अहिले चाहिँ भटाभट जुन जस्तो जेनजीहरूको आन्दोलनको जगमा बनेको सरकार सुशीला कार्कीले अब अहिले भटाभट 24 गतेको चाहिँ घटनाका दोषीहरूलाई चाहिँ समात्ने काम भइरहेको छ। 23 गतेकाहरूले चाहिँ अब अलि वास्ता नगरेको जस्तो स्थिति छ कि अब 23 गतेको जुन गोली हान्ने होइन, त्यो जुन 23 गतेका दोषीहरू छ नि तिनीहरूलाई चाहिँ उन्मुक्ति पाउने नै कुरा हो त अहिले। अब
होइन, भाइले नबुझेको कुरा के हो भने यो सरकारै 23 गतेको आन्दोलन गर्ने या घटना घटाउनेकै सरकार हो क्या, यो जेनजीको सरकार होइन। अहिले सबैभन्दा धिमो आवाज, सानो आवाजमा कुनै शब्द सुनिन्छ भने त्यो जेनजी हो। अहिले जेनजी भन्दा एमालेको चर्चा बेसी छ, जेनजीभन्दा बेसी कङ्ग्रेसको चर्चा छ, शेरबहादुरको छ, प्रचण्डको छ। अहिले प्रचण्डहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी भनेर खोलेका छन्, त्यसको छ। मधेसको प्रदेशको चाहिँ अहिले चर्चा छ। जेनजी त कता हरायो कता हरायो, भिडमा मान्छे हराएको जस्तो
सुशीला कार्कीले भने जस्तो जेनजीको त के आन्दोलन के चाहिँ उयो थियो, माग थियो र भने जस्तै हो कि क्या?
हो त नि। जेनजीको त माग भएको भए फेरि यिनीहरू आउँथे त। त्यो दिन त सबै भागाभाग थिए नि त, आर्मीले नबचाएको भए। ओलीजीले नै भन्दै हुनुहुन्छ कि 4-5 मिनट ढिलो भएको भए म बाँच्ने थिइनँ होइन।
बाँच्ने अवस्थै थिएन भन्नु थियो।
मन्त्रीहरू त्यही भन्दैछन्। शेरबहादुरजी अब उहाँ जानुभएको थियो, सिङ्गापुर जानुभएको थियो, फर्केर आइसक्नुभयो। अब जेनजी भन्ने चिज सेलाइसक्यो। त्यो आन्दोलन पनि एउटा नराम्रो सपना देख्छ नि कहिलेकाहीँ, हामीले पनि त्यस्तै भयो। यो जे घटना भयो एउटा नराम्रो सपनाको रूपमा भएको छ। यसले हामीलाई जहाँबाट सुरु गरेको थियो त्योभन्दा तल झारिदिएको छ। अब 21 गते अगर चुनाव भयो फागुनको भने त्यसमा आउने सरकार झन् निरङ्कुश हुन्छ, झन् भ्रष्टाचारी हुन्छ, झन् हत्यारा हुन्छ, झन् त्यो नेपाल विरोधी हुन्छ, नेपाली विरोधी हुन्छ।
अब तपाईँ चुनावको कुरा गरिरहनु भएको छ। अब अहिले नेपाली काङ्ग्रेस र एमाले पनि अब यो चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा आउने कुराहरू पनि छन्। अब काङ्ग्रेसले हस्ताक्षर सङ्कलन पनि सुरु गरिसकेको छ। अब संसद पुनर्स्थापना कस्तो देख्नु?
चुनावमा जाँदैन भन्न चाहिँ मिल्दैन। अघि कङ्ग्रेसको आज केन्द्रीय कमिटीको मिटिङ छ है, शेरबहादुरजी फर्केर आउनु भएको छ। अब पूर्णबहादुरजीले छलछाम गर्न सक्नुहुन्न या तर्काउन सक्नुहुन्न। अब जे हुन्छ एउटा निर्णय चाहिँ हुन्छ। अगर कङ्ग्रेसले चुनावमा जाने भनेर निर्णय गर्यो भनेदेखि त एमालेलाई पनि जान कर लाग्छ, घिसारेर पनि आउँछ, त्यो आफ्नो ठाउँमा छ। त्यतापट्टि नगएर अगर होइन पुनर्स्थापनामा जाने भयो भनेदेखि यो द्वन्द्वमा देश जान्छ। त्यो द्वन्द्वको राप अझै पनि बाँकी नै छ। त्यो जेनजी होइन, यो जेनजी त एउटा नाम मात्रै हो, त्यो हराइसकेको छ।
अब जो जेनजीको अब अहिले भनौँ न,
अब
अनि कसले द्वन्द्व चाहिँ कसले गर्ने त? अब
द्वन्द्व जुन सरकार जुन शक्तिले अहिले यिनीहरूलाई टिकाएको छ त्यसको शक्ति बाहिरबाट ऊ हुन्छ क्या, लडाइँ छ। अब त भारत चाइना एकतिर हुन्छ, अमेरिकनहरूले जसले अहिले यो जेनजीलाई को नामबाट यहाँ शासन गरिराखेको छ त्यो नेपाली होइन नि, नेपालीले न चुनेको हो न त्यो आन्दोलनले गरेको हो भनेदेखि जेनजीको माग पुरा गर्न सकेका छैन। त्यस कारणले यो अमेरिकनहरूको समर्थनमा बनेको सरकार हो। अमेरिकनहरूको समर्थन एमालेलाई पनि छ, कङ्ग्रेसलाई पनि छ। आज कङ्ग्रेसले जे निर्णय गर्छ त्यो निर्णय चाहिँ अमेरिकनहरूको निर्णय हुन्छ। त्यसले देशमा स्थिरता ल्याउन सक्ने स्थिति म चाहिँ देख्दिनँ। त्यो नदेख्ने बित्तिकै अमेरिकन प्रभुत्व जुन इन्फ्लुएन्स छ, यहाँ प्रभाव छ, त्यसलाई हटाउनको लागि चाइना र भारत आइहाल्छ नि।
अमेरिकाले स्थापना गरेको सरकार, अमेरिकाले बनाइदिएको सरकार, जे जे भन्यो जस्तो बारबरा फाउन्डेसनको कुरा पनि आउँछ। बारबरा फाउन्डेसनलाई पनि अमेरिकनले फन्डिङ गरेको, तत्पश्चात चाहिँ अब आन्दोलनको रापतापले चाहिँ अब यो अहिलेको यो जुन बनिरहेको जुन त्यो तत्कालीन सरकारलाई फाल्ने काम गर्यो भन्छन्। अब किन त्यो तत्कालीन सरकारलाई फाल्नु परेको त?
त्यही हो, त्यो फ्याल्ने बेलामा अमेरिकनहरूको साथ थिएन, त्यस बेलामा चाइना र भारतले नै फ्यालिदिएको साथ दिएको थियो। अहिले उनीहरूले बिचमा हाइज्याक गर्यो, कुरा चाहिँ त्यो हो। त्यस बेलामा अमेरिकनहरूले गरेको होइन, यहाँ परिस्थिति अनुसार यहाँ स्थिरता ल्याउनको लागि फ्यालेको हो। तर अमेरिकनहरूले फेरि त्यसैलाई स्थापित गर्यो। अमेरिकाको एउटा चिज के छ भने यसले जहाँ जहाँ सरकार पल्टाउँछ र सरकार स्थापना गर्छ त्यहाँ त्यहाँ द्वन्द्व हुन्छ। अहिले बङ्गलादेशमा त्यही भइराखेको छ, अहिले ठुलो द्वन्द्व भइराखेको छ। किनभने आज शेख हसिनाको विरुद्धमा त्यहाँको सर्वोच्चले फैसला दिँदैछ। त्यो फैसलाभन्दा पहिले अहिले त्यहाँ आगो लागिराखेको छ, ठुलो द्वन्द्व छ। अफगानिस्तानमा भाग्नु पर्यो होइन, उहाँ मिडल इस्टमा इराकमा त्यसले स्वतरै पारिदियो, इराकै सिद्ध्याइदियो, लेबनन त्यसरी नै सिद्धिएको छ। त्यस कारणले नेपालमा अमेरिका बस्नु भनेको यहाँ अमेरिकन स्वार्थ हुन्जेलसम्म ऊ बस्छ, उसको स्वार्थ सिद्धिएपछि हामीलाई जेसुकै होस् भनेर छोडेर हिँड्छ, त्यो त देखिसकेको छ। त्यस कारणले पनि हामीले अमेरिकनसँग त्योभन्दा पनि अमेरिका सात समुद्र पार छ, हाम्रो इमिडिएट नेबर त होइन, पडोसी त होइन, हाम्रो इमिडिएट भनेको चाइना र भारत हो।
होइन, चाइना र भारत।
फेरि चाइना र भारत दुइटै अहिले 2 नम्बर र 3 नम्बरको देश छन्, आर्थिक रूपले अरू सबै रूपले टेक्निकली सबै रूपले पनि दोस्रो र तेस्रो छन्। त्यस्तो हुँदा हुँदै हामी अमेरिकनको सङ्गत गर्नु हुँदैन, अघि उनीहरू आफ्नो स्वार्थको लागि हुन्छ। यहाँ चाइना र भारतले आफ्नो कर, उनीहरूको बाध्यता छ हामीलाई स्थिरता ल्याउनु, हामीमा शान्ति कायम गर्नु, हाम्रो उन्नति गराउनु उनीहरूको बाध्यता छ, अमेरिकाको बाध्यता छैन। अमेरिका त यहाँ आएर चाइना र भारतलाई अस्थिर गराउनको लागि आउने हो नि, हाम्रो लागि आउने होइन। त्यसकारण पनि अमेरिकन सरकार यहाँ टिक्दैन है, यिनीहरूको दिन बेसी छैन। त्यसैले पनि यिनीहरू कराई कराई हिँड्छन्। मान्छे जब आत्तिन्छ अनि कराएर हिँड्छ नि, चारतिर कुद्छ। अहिले यिनीहरू त्यसरी नै भएको छ। अब यिनीहरूलाई चुनावमा नजाने हो भनेर एमाले भयो भनेदेखि त चुनाव एमाले त के हिंसा खोजिराखेको छ, लडाइँ गर्न खोजिराखेको छ, अरूलाई दबाउन खोजिराखेको छ, त यहाँ त हिंसा हुन्छ नै नि, त्यो त हामीले रोकेर रोकिँदैन।
एमाले चाहिँ किन हिंसा खोजिरहेको छ?
उसको जुन धरातल चिप्लियो क्या, खुस्कियो, अब धरातल नबाट फुस्किएपछि त मान्छे त आकाशमा उड्न त सक्दैन, समात्न खोज्दैछ। उसँग जनतामा जाउँ, जनताले विश्वास गर्दैन, अरू व्यवस्थामा जाउँ, व्यवस्थाबाट बाहिर निस्किसक्यो। अब उसले जसरी फ्याल्नलाई आन्दोलन गर्यो, ऊ आफ्नो अस्तित्व बचाउनको लागि उसले आन्दोलन गरिराखेको छ, उसले देशको लागि गरेको होइन नि त। उसले
स्थिति त जस्तो एमालेको छ त्यस्तै काङ्ग्रेसको छ नि, होइन र?
छ नि, यी सबै फ्यालिएका हो नि, शेरबहादुर फ्यालिएको होइन, ओली फ्यालिएको होइन, दुइटैको सरकार थियो नि त।
हजुर हो।
त्यस कारण दुइटैलाई न जनताको समर्थन छ, न व्यवस्थाको समर्थन छ, न पडोसीको समर्थन छ। हाम्रो जुन छिमेकी जुन दुईटा देश, तिनीहरूको समर्थन छैन। त्यस कारण उनीहरूलाई के छ भने यी जनतालाई एक अर्कासँग लडाउन पायो भनेदेखि हामीले चाहिँ टिक्न पाउँछौँ भन्ने छ। जनता जुन दिन एक हुन्छन्, जुन दिन उनीहरू स्थिरता खोज्छन्, त्यो दिन त स्थिरताको बाधक भन्ने त ओली, प्रचण्ड, शेरबहादुर हो भन्ने कुरा त अस्ति 24 गते त देखाइदिइहाल्यो नि। त्यस कारणले यसमा बेसी बहस गर्ने कुरै छैन नि।
अब जुन नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी होइन मा पनि अहिले त छोड्ने क्रम जारी छ। जस्तो केही समय अगाडि सुमना श्रेष्ठले छोडिन्, अब अस्ति सन्तोष परियारले छोडे होइन। अब गणेश कार्की राष्ट्रिय स्वतन्त्र पार्टीमा गहिरो खाडल छ भन्छन्, अब त्यहाँ पनि यस्तै खालको सङ्कट आएको हो।
होइन,
अब एउटा सभापति भनिएका जेलमा बस्या बसै छन्, त्यहाँ पनि यस्तै सङ्कट आएको हो। अब
यिनीहरू पार्टी नै होइन, यिनीहरू राजनीति गर्ने आएकै होइन, यिनीहरू आफ्नो आफ्नो स्वार्थको गुट बनाएर यो देशमा लुट्न आएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही हो।
हो त, नभएदेखि किन फुट्छ त? भाग मिलेन होला त्यहाँ। जे पाउनुपर्ने सहुलियत लामिछाने र उसका साथीले मात्रै पायो होला, अरूले पाएन, फुट्छ किन? मेल भएर सबै एउटा लक्ष्यमा अगाडि बढ्ने भएदेखि फुट्नुपर्ने कामै छैन नि। घरमा पनि चारवटा छोरा छन्, बाउले एउटालाई बेसी दिन्छ, अर्कालाई चाहिँ दिएन भनेदेखि त त्यसले त विद्रोह गरिहाल्छ नि, छोडिहाल्छ नि, अंश माग्छ छुटेर जान्छ। यो अंश मागेर छुटेको हो, अरू केही पनि होइन।
यो जेनजी पुस्ताले आन्दोलन गरेर परिवर्तन ल्याए, यहाँसम्म आइपुगेको छ। अब त्यहाँ पनि अब संविधान त्यही त्यसैलाई मान्ने होइन भनेर जुन अगाडि बढिएको छ, अब त्यसबाट पनि यसो हेर्दाखेरि त त्यो आन्दोलन पनि केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै गरिएको थियो जस्तो पो देखिन थाल्यो।
होइन, भाइहरूले कुरै बुझ्नु भएन अहिलेसम्म। यो जेनजीको आन्दोलन नै होइन। जेनजीको आन्दोलन त 23 गते सिद्धिको हो नि। 24 गते त हामी सबैले त्यो 23 गते गरेको जुन नरसंहार थियो, जो 22 जना भाइ बहिनीलाई मारे, केटाकेटीलाई मारे, त्यसको विरुद्धमा सबै जनता उठिएको हो नि। त्यो जेनजीको आन्दोलन होइन नि।
त्यसको फाइदा के भयो त अब?
त्यसको नोक्सान भयो हामीलाई। जेनजीका यी केटाकेटीहरूलाई जसले जसले नेतृत्व गरेको छ तिनीहरूले गएर आन्दोलनलाई बेचिदिए, बालेनले बेचिदियो, सुदनले बेचिदियो। नभएदेखि बालेनले वास्तवमा यहाँ परिवर्तन खोजेको भए त्यो 24 गते त शून्यता थियो नि त, न सरकार थियो, न संविधान थियो, न पुलिस थियो, न सशस्त्र थियो, एउटा आर्मी बाहेक अरू कोही पनि थिएन, हो कि होइन?
हजुर,
त्यस्तो बेलामा बालेनले के गर्यो भनेदेखि प्रतिनिधि सभा भङ्ग गर्न माग्यो, हो कि होइन?
हो
अनि आर्मीसँग कुरा गर्नु भनेर भन्यो। अर्डर दिने त उही हो।
हो,
उसले सर्वपक्षीय चाहिँ एउटा भेला गरेर अब कसरी अगाडि बढ्ने भनेर चाहिँ एउटा सम्मेलन गरेर 20-50 जना राखेर गरेको भएदेखि उनीहरूले यो पुरानो व्यवस्थालाई आउन जान दिने थिएन। यसको मतलब के हो भनेदेखि बालेन पनि कोहीबाट सञ्चालित छ भन्ने कुरा देखियो, ऊ राष्ट्रको लागि आएको होइन रहेछ भन्ने पनि देखियो।
कोहीबाट सञ्चालित हो कि उनलाई चाहिँ त्यो भन्ने वातावरण चाहिँ मिलाइयो अथवा त्यो भन्न लगाइयो भन्ने कुरा छ।
त लगाउनु नै सञ्चालित हुनु त हो नि, त त्यो त देखिगयो नि कोबाट सञ्चालित थियो, के भयो। अनि फेरि एमालेलाई नै 12 बुँदेलाई नै जगाउनु पर्यो, किनभने जुन शक्तिले बालेनहरूलाई सञ्चालन गरेको छ ऊ आफू शक्ति होइन क्या, ऊ सञ्चालित हो।
हजुर
सञ्चालित शक्तिले उनीहरूको काम गर्छ। जुन शक्तिले उसलाई सञ्चालन गरेको छ उसको अस्तित्व नेपालको अस्थिरतामा छ क्या।
हजुर,
यहाँ अस्थिरता भयो भने उसले आफ्नो यहाँ खुट्टा जमाउन सक्छ, यहाँ स्थिरता भयो भने उसको जरुरतै छैन नि त।
जुन 24 गतेको घटना छ नि, 24 गतेको घटनाको जिम्मेवार कसले लिने?
जिम्मेवार मैले देख्दाखेरि बालेनले लिनुपर्छ, सुदनले लिनुपर्छ, किनभने 24 गतेको शून्यतालाई भर्ने काम त उनीहरूले गरे नि त, होइन?
किन किन? हजुर,
सुशीलालाई नाम पनि उनीहरूले नै दिए, दिए कि दिएन? सरकार पनि उनीहरूले नै बनाए। अहिले पनि भाइहरू जेनजीको सरकार जेनजीको सरकार भनिराखेको छ, मन्त्रीहरू पनि जेनजीको भावना भावना भन्छ, आन्दोलन त भन्दैन। यो सबै जसले जसले गरेर यो हामीलाई दुर्घटनामा लगिदियो, यसमा परिवर्तनलाई रोकिदियो, त्यो त बालेन नै हो नि त, सुदन हो नि त, अरू को हो? अर्को
सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, त्यसको जिम्मेवारी पनि यिनीहरूले लिनुपर्छ।
होइन। परिवर्तन गर्न नसकेपछि त त्यो त व्यर्थ गयो कि गएन? 76 जना 78 जनाको ज्यान खेर त्यसै गयो नि त, होइन?
हो हो,
ठिक छ, मान्छे किन शहीद हुन्छ, किन जलाउँछ भनेदेखि नयाँ व्यवस्थाको लागि हो नि। नयाँ व्यवस्था आयो त,
त्यो त देखिएन,
नदेखिएपछि जिम्मेवारी जसले गल्ती गरेको छ उसैले लिनु पर्यो। एउटा कुरा भनौँ, 5 जनाको परिवार छ, एउटाको भनाइमा लागेर भाइहरूले त्यो परिवारका मान्छेहरूले एक ठाउँमा इन्भेस्ट गरेर त्यो हेर्ने काम चाहिँ जुन भाइले गर्यो त्यसले डुबाइदियो भनेदेखि त चारवटा भाइको सम्पत्ति त गयो नि त, गयो कि गएन?
गयो।
तिनीहरूले कसलाई दोष दिने? सबै गर्ने मान्छेलाई नै दोष दिन्छ। अब अहिले हामीले देख्दाखेरि के अरे बालेन देखिन्छन्, त्यसपछि उनको असिस्टेन्ट सुदन देखिन्छन्।
सुदन त म पानीमा बाँड्न आएको थिएँ भन्छ
अब पहिले अनि मन्त्री बाँड्दाखेरि किन अगाडि सरेको त? अनि अहिलेको गृहमन्त्री त्यतिखेरको चाहिँ बिचमा बसेर कुरा गराउने, वार्ता गराउनेमा उनी नै थिए। अनि यिनीहरूले जिम्मा नलिए कसले लिने?
ओमप्रकाश अर्याल।
उनीहरूकै कारणले यो सुरु भयो, उनीहरूकै कारणले फेरि जुन सरकार बन्यो त्यसले हामीलाई नतिजा दिन सकेन भनेदेखि त त्यसैलाई त्यही जुन भाइले पैसा डुबाउँछ, ठिक छ, पैसा नलिनु बेग्लै कुरा हो, तर डुबाउनु त डुबाइदियो नि त, त्यसले त्यहाँ नलगाइदिएको भए त्यो डुब्थ्यो त। त्यस कारण उनीहरूले नै लिनुपर्छ। मन्त्रीमण्डल बनाउने उनीहरू, सुशीलाको नाम दिने उनीहरू, मन्त्रीको नाम दिने उनीहरू। अहिले मन्त्रीले चलेन, मन्त्रीमण्डलले काम गर्न सकेन, ओलीलाई कारवाही गर्न सकेन, शेरबहादुरलाई कारवाही गर्न सकेन भनेपछि त जसले सुशीलालाई प्रधानमन्त्री बनायो त्यसैले जिम्मेवारी लिनुपर्छ नि।
ओलीलाई कारवाही गर्नुपर्छ यो उसमा।
अब त्यो म किन भन्नु, दुनियाँले भनिराखेको छ, मैले भन्नुपर्ने कुरा के छ?
अब तत्कालीन आइजिबी चन्द्र कुबेर
मैले देखेको कसैलाई कारवाही गर्ने होइन, सुदन र बालेनलाई कारवाही गरिसकेपछि ओली र के अरे रमेश लेखक आफसे आफ आउँछन्। ओली यसको सबैभन्दा ठुलो दोषी अहिलेको परिस्थितिमा, अब यो त 2 महिनाभन्दा बेसी भयो नि त, त्यतिखेर हामी बालेनलाई विश्वास गऱ्यौँ, हामीले ठिक छ भनेर भन्यौँ। अब बालेनले बनाएको जुन संरचना छ, मन्त्रीमण्डल छ, त्यसले ओलीलाई छोडिदियो। त्यसको मतलब 23 जना जुन मार्यो त्यो त ओली सरकारले मारेको हो नि त, हो कि होइन? पहिलो दिन 22 जना 23 जना 23 गते जुन मार्यो, होइन होइन,
आइजिबी चन्द्र कुबेर खापुङको
ओलीको अगाडि आइजिपी के हो?
होइन, चन्द्र कुबेर खापुङले त के भनिरहेको छन् भने अर्डर त आएको होइन, गृहमन्त्रीबाट पनि आएको होइन, प्रधानमन्त्रीबाट पनि आएको होइन भन्छ।
किन आइजिपीलाई यो कुरै छोडौँ, प्रधानमन्त्रीको कुर्सीमा जो बस्छ त्यो जिम्मेवार हुन्छ, त्यो आइजी जिम्मेवार हुँदैन। मलाई सोध्ने भने त आइजीलाई किन खोसेन र आफूले राजीनामा गर्यो? ओलीले दोषी थिएन भने। यो खालि मान्छेलाई भड्काउने कुरा हो कि हो।
ए भनेपछि चन्द्र कुबेर खापुङले चाहिँ गलत गरिरहेको छन्,
अब ओलीलाई र के अरे रमेश लेखकलाई या त्यहाँ जो जो इन्भल्भ छ तिनीहरूलाई कारवाही नगर्ने सरकार बनाउने चाहिँ को हो? त्यो त बालेन हो, सुदन हो। त उनीहरूले बनाएको सरकारलाई उनीहरूले यहाँ काम नगरिसकेपछि त त्यो सरकार बनाउने दोषी हो कि होइन? मैले दिएको थियो सुशीलाको नाम, मैले दिएको थियो ओम प्रकाशको नाम, हो र?
त्यो त त्यही बालेनले दियो।
अनि जसले बनायो त्यसले दोष नलिने। अहिले ओलीभन्दा ठुलो दोषी बालेन हो। यत्रो विध्वंस गरेर हामीलाई झन्डै सिद्ध्याइदिएको थियो। हामी अहिले फेरि ओली बोक्नु पर्यो। अब झन् डर भयो ओली र शेरबहादुर आउँदाखेरि हामी अब बाँच्नै नसक्ने भयो।
ओली र शेरबहादुर आउने अझै सम्भावना छ र भने
त्यो त बालेनले ल्याइ त राखेको छ न, उनीहरू जेलमा हुनुपर्ने, एउटा भागेर सिङ्गापुर गएको छ, फेरि आयो। कसले हिम्मत दियो, कसले हिम्मत दियो? त्यो चाहिँ भन्नु हामीले मागेको छ शेरबहादुरलाई र ओलीलाई। ओली अहिले
ओली र शेरबहादुर कसरी आउँछन्? अब चुनावबाट आउँछन् कि संसद पुनर्स्थापनाबाट आउँछन्?
बालेनलाई जेलमा हालेर आउँछ।
ए बालेनलाई
अब कारवाही त कसै न कसैले जिम्मा लिनु पऱ्यो कि परेन?
ए अब
बालेनलाई यो सरकारलाई बालेनलाई हटाउँछन्, आफू आउँछन्, चाहे त्यो आन्दोलनले आउन् चाहे चुनावमा आउन्। अहिले चुनावमा कतिवटा 123वटा त दर्ता भइसक्यो, अर्को 34-35वटा बाँकी छ दर्ता हुनलाई, झन्डै 150 हुने भयो। एक मिनट, 150 हुने भयो कि भएन?
हजुर
अनि यिनीहरू चाहिँ 50-60वटा नयाँ पार्टी खोलेका छ, जेनजीकै 20वटा पार्टी भन्छ। यी नयाँ पार्टी हामी परिवर्तन गर्ने भनेर भन्छन् भने यी टुक्रा टुक्रेले ओली शेरबहादुर प्रचण्डसँग लड्न सक्छ? 24 गते हामी 3 करोड नेपाली नओर्लेको भए त्यो 17% 18% जेनजी र स्टुडेन्टले यो सरकार पल्टाउन सक्थ्यो। यति पनि नसोच्ने यो बालेनको तागत थियो पल्टाउने सरकार थिएन नि।
हो।
अनि नेपालीको तागत हुने भएदेखि अहिले बालेन प्रधानमन्त्री भइहाल्थ्यो नि। उसलाई त युज गरेको हो, त्यो युज गरेको दोष उसमा लाग्छ।
अब अहिले जसरी चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ एउटा प्रचण्डले 10वटा घटकहरू भन्छन्, अब 12वटा पुग्छ भनेर अस्ति भने। अब यो जुन अब माओवादी त पार्टी त अब कता गयो कता गयो, अब जुन यो भीम रावल माधव नेपाल, अब जति पनि छन् एमालेका बाट छोडेकाहरूलाई लिएर चाहिँ बनाएको नेपाली कम्युनिस्ट पार्टी, अब यसको भविष्य छ नि, अब आउने चुनावमा यसले बहुमत ल्याउन सक्छ के छ?
होइन, यी सबै 12 बुँदे हुन् अघि, चाहे 10वटा मिलुन् 12वटा मिलुन्, यही 12 बुँदे व्यवस्थाभित्रका पार्टी हुन्, शक्ति हुन्।
अब यता फेरि
यो 12 बुँदे सिद्धियो, यो सबै उही बर्खाको च्याउ जस्तो गर्मीमा पाउँदैन त्यस्तै नै बिलाएर जाने हुन्। यिनीहरूबाट देश बन्ने भए 35 वर्ष हामी किन कुर्नु पर्थ्यो? 30 खरब रुपियाँ, म त 30 खरब छ, बल्ल 30 खरबको हाराहारी पुग्यो है भनेर सरकारले अहिले निकालेको छ। हाम्रो लोन चाहिँ हगि 30 खरब पुगिसक्यो। हरेक वर्ष हामीलाई 5-6 खरब चाहिँ हामीलाई चाहिँ लोन बढ्छ। अब 30 खरब भन्दा पनि बेसी हुने भयो होइन।
नाग्न लायो
हामी त थिचिँदैछौँ नि त, यही सरकार यही व्यवस्थाले गरेको।
हो,
अब यिनीहरू यो व्यवस्था उन्जेलसम्म अस्ति फ्यालिएको हो, अब त्यो फेरि डुबेको नाउलाई यिनीहरू उल्टाएर फेरि चढ्न खोज्दैछन्। तर के फरक छ भने त्यो पानी सुकिसकेको छ, जनताको विश्वास छैन, यिनीहरू कसरी आउँछन् त्यो हेर्दै जाउँ। अब 7 गते 6 गते एमाले शक्ति प्रदर्शन गर्छु भन्दै थियो। अस्ति शनिबार कहाँ कहाँ के मासु भात र 3 लिटर पेट्रोल बाँडेर अलिकता मान्छे जम्मा गरे अरे होइन। अब 6 गते पनि कति लिटर पेट्रोल दिने हो, कति मासु भात खुवाउने हो, भाइहरूलाई पनि निम्तो गर्ला होइन। अब मिठो छ कि छैन त्यसपछि चाखेर आएर मलाई भन्नु होइन। अब त्यही बाँड्नु बाहेक अरू चिज के गर्नु छ? त्यो उनीहरूले लुटेकै छ। अब अहिले फरेन्सिक उसबाट रिजल्टबाट शेरबहादुरकामा, खड्गाकोमा, दीपक खड्गाकोमा अनि के अरे प्रचण्डकोमा जलेको खरानी चाहिँ नोटको हो, विदेशी नोट र भारतीय नोटको अवशेष हो भनेर त उसले रिपोर्ट दिइसक्यो अरे भनेपछि अब एआईको हो भनेर भन्न पाइएन।
भन्न पाइएन।
अब बिस्तारै बिस्तारै खोल्दै जान्छ। तर यो आन्दोलन सिद्धिएको छैन, यसको रिजल्ट आउन बाँकी छ। जसले जसले खेले तिनीहरूको चाहिँ दिन सिद्धियो। अब
हजुर, अब यो जुन नयाँ भनिएकाहरू पनि जुन जनताले आशा गरेका चेहराहरू थिए, कुलमान भनौँ होइन, अब यी बालेनकै कुरा गरौँ, अब तपाईँले बालेनको त उतारिदिइहाल्नु भयो। अब जति पनि जनताले यसो देखेका थिए अब उहाँहरू पनि पार्टी दर्ता गर्नतिर लागे होइन। अब जति पनि अभियन्ता भन्ने थिए सडकमा बसेर खबरदारी गर्थे, अलिअलि जनता बटुलेर यो चाहिँ भएन है भनेर खबरदारी गर्थे, उहाँहरू पनि पार्टी दर्ता गर्नै लागे होइन।
होइन, यी पार्टीहरू पनि टोले पार्टी हुन्, राष्ट्रिय पार्टी होइन। यी नेता पनि टोले नेता हुन्, ठाउँ ठाउँको मात्रै नेता हो, राष्ट्रिय नेता होइन।
ए
अगर यो राष्ट्रिय यिनीहरूमा सोच हुँदो हो, सबै मिलेर अब एउटा राष्ट्रिय शक्ति बनाऊ भनेर भन्ने हुन्थ्यो।
म त्यही भन्न खोजेँ, एउटा त हुन सकेन
होइन, हुन सकेन, किनभने सबैलाई त्यो कुर्सी चाहिएको छ, सबैलाई ठुलो भाग चाहिएको छ।
हो।
कोही नेपालको लागि गरेको होइन, नेपालको लागि गरेको हो, नेपालीको लागि यिनीहरूले पार्टी खोलेको हो भनेदेखि त पार्टी खोल्नुभन्दा पहिले नै जस्तो जेनजी आन्दोलनले 24 गतेपछि बालेनहरूले एउटा सर्वपक्षीय भेला गरेको भए त्यसले एउटा निकास दिन्थ्यो, आफै जान्ने भए। अहिले यिनीहरू सबै आफै जान्ने छन्। कुलमानलाई म भाइहरूलाई एउटा हिसाब बताइदिउँ, 20,000वटा पुलिङ बुथ हुन्छ, त्यहाँ दुईजनाको हिसाबले एजेन्ट मात्रै खटाउनु पर्यो भने 40,000 मान्छे चाहिन्छ। 50वटा चाहिँ पार्टीले भाग लियो भनेदेखि कति 20 लाख मान्छे चाहिन्छ। त्यो मान्छे खोइ अहिले यहाँ 50 लाख भारतीयहरू छ, त्यो एजेन्ट पनि भारतबाटै ल्याउनु पर्ने होला, जसरी अहिले हामी लेबर ल्याइराखेका छौँ। स्थिति भयावह छ है। भयावह छ भन्नुको मतलब यी नयाँ पार्टीबाट केही हुने होइन, यिनीहरू राष्ट्रिय स्तरको नेता नै होइन, राष्ट्रिय स्तरको पार्टी नै भएको छैन। जसले जेसुकै भनोस्, कङ्ग्रेस र एमालेको जस्तो जरो गाडिएको हरेक वार्ड वार्डमा उनीहरूका कार्यकर्ता छन्, उनीहरूका सम्पर्क सूत्रहरू छन्, होइन, उनीहरू चुनाव लडिराखेका छन्। जरो चाहिँ यिनीहरूकै गाडिएको छ, त्यसैले पनि उखाल्न गाह्रो परेको हो। तर अब जन्म सङ्ग्रहमा जाने हो भनेर भने यहाँ चाहिँ अनि एउटा हाम्रो परिवर्तन आउँछ। दुर्गा पनि त्यसैमा अहिले कुरा उठाएका छन्, तर उनको कमजोरी के छ भने जन्म सङ्ग्रह मात्रै माग्नुपर्छ क्या। यो 27वटा माग राखेर त्यो सरकारसँग माग माग्ने हो या चुनाव लड्ने त्यो मेनिफेस्टो, त्यसलाई घोषणापत्र भन्छन्, त्यो हो। त्यो आन्दोलनको सब्जेक्ट चाहिँ होइन। आन्दोलनको सब्जेक्ट भनेको चाहिँ परिवर्तन हो। परिवर्तन अब संविधानमा आमूल, संविधान र व्यवस्थामा आमूल परिवर्तन नआइकन हुँदैन। त्यो दुई तरिकाले आउँछ, तीन तरिकाले आउँछ। एउटा आन्दोलन हो, आन्दोलन फेल खाइसक्यो 24 गतेको। एउटा प्रतिनिधि सभाको 2/3 हो कि अब त्यही गर्छु भनेर ओली भन्दैछन्। छ बुँदे एउटा प्रस्ताव दिएका पनि छन्, पुनर्स्थापित गरेर हामी गर्छौँ भनेको छ। त्यसलाई जनताले मान्दैन। सबैभन्दा राम्रो र सजिलो भनेको जन्मसङ्ग्रह हो। जन्मसङ्ग्रह 21 गते फागुनको चुनावको बेलामा एउटा ब्यालेट पेपर राखेर त्यसमा सोध्ने प्रश्नहरू चाहिँ सर्वपक्षीय राख्यो भनेदेखि यहाँ आन्दोलन हुँदैन, 21 गतेको चुनाव पनि सफल हुन्छ। अनि जनताले जन्मसङ्ग्रहबाट आफ्नो संविधान आफै सुधार गर्छन्, नयाँ व्यवस्था ल्याएर आउँछन्, जनताले पनि बोल्न पाउँदैन। सबैभन्दा राम्रो र सजिलो र उपयुक्त पनि त्यही हो। त्यसमा गयो भनेदेखि हाम्रा छिमेकीले पनि साथ दिन्छ, त्यो चाहिँ म विश्वासको साथ भन्न सक्छु।
अब यो जन्म सङ्ग्रहको विकल्प अर्को छैन,
मैले देख्दाखेरि छैन। कसैले अलिक राम्रो ल्याएछ भनेदेखि म विवेक प्रयोग गर्ने मान्छे हुँ, मलाई कुनै उद्देश्य छैन, मलाई पार्टीमा जोइन गर्नु पनि छैन, मलाई कुनै पोस्ट लिनु पनि छैन, मेरो उमेरले दिँदैन। त्यसकारण कसैले योभन्दा अर्को विकल्प ल्याएछ, बजारमा आएछ, तपाईँहरूको मिडियामा आएछ भने मैले सही देखेँ भने म पनि जन्मसङ्ग्रह छोडेर अर्को चिज राखौँला। मलाई कतिले भन्छ जन्मसङ्ग्रह किन गर्ने, 46को 47को संविधान बिउताउनपट्टि लागौँ भनेर, त्यो आन्दोलनको बाटो हो। त्यसो भए एक सूत्रीय माग राखौँ न त, 47को संविधान चाहिँ पुनर्स्थापित गर्ने कि नगर्ने भनेर त्यही मात्रै एउटा प्रश्नको के जन्मसङ्ग्रह गरौँ न, थाहा भइहाल्छ नि।
एउटा मात्रै कुन संविधान राख्ने भनेर जन्म सङ्ग्रह
जन्मसङ्ग्रह गरिदिउँ न, अनि यी 47वालाले पनि जवाब पाउँछन्, राजावादीले पनि जवाब पाउँछन्। कुरा खेल्यो भयो भने अहिलेसम्म जतिवटा संविधान बनाएको छ, जतिवटा कानुन बनाएको छ, त्यो जनताले अनुमोदन गरेका छैन।
जनताले संविधान अहिलेसम्म बनेको संविधानहरू कुन ठिक छ भनेर संविधान पल्टाउन थाल्नु पर्यो।
होइन, पल्टाउनु होइन, अनुमोदनै गरेको छैन, सोधेकै छैन जनतालाई।
होइन,
72 सालको संविधानको जारी गर्नुभन्दा पहिले, लेख्नुभन्दा पहिले यिनीहरूले राय सङ्कलन गर्नको लागि हरेक संविधान सभाको निर्वाचन क्षेत्रमा सांसदहरूलाई पठाएको थियो, सदस्यहरूलाई। त्यो पोको किन खोलेन, अनुमोदन गर्न चाहेन। त्यो अनुमोदन गरिदिएको भए आज जनताले पनि यो संविधानको विरोध गर्न पाउने थिएन। त्यही गल्ती गर्दैछ। त्यस कारणले अब जे परिवर्तन हुन्छ त्यो संविधान चाहिँ जनताबाट अनुमोदित हुनुपर्छ। यो शेरबहादुर, ओली, प्रचण्ड चारजना पाँचजना मिलेर बनाएको संविधानले देश बन्दैन, त्यो चाहिँ प्रमाणित भइसक्यो।
चुनाव चाहिँ हुन्छ कि हुँदैन 21 गते?
जन्मसङ्ग्रह घोषणा गरेन भने हुँदैन,
जन्म सङ्ग्रह घोषणा गरेन भने हुँदैन।
हुँदैन।
अब चुनाव यदि भइहाल्यो भने पनि जुन अहिले यो स्थिति छ नि, अब जस्तो पार्टी अघि तपाईँले भन्नुभएको जस्तो टोले पार्टीहरू, अब जे जे पार्टीहरू पनि पार्टी नै पार्टी भए, अब त्यसबाट आउने नतिजाहरू छ नि कस्तो होला?
होइन, चुनाव जन्मसङ्ग्रहले संविधान के अरे राजनीतिलाई सम्लो पार्छ, स्वच्छ पार्छ, स्थिरता लिएर आउँछ। जन्मसङ्ग्रह गरेन भनेदेखि चुनाव फागुनसम्म पर्खिनै पर्दैन, अरू नै तरिकाले भू राजनीति यति छिटो छिटो अगाडि बढिराखेको छ। अब अहिले नभनौँ किन धेरै बोलिसकेँ मैले, पहिले पनि अरू ठाउँमा पनि भनिसकेँ। भू राजनीतिले परिवर्तन लिएर आउँछ, ढुक्क परेर बस्नु। जति छिटो चाहिँ जन्मसङ्ग्रह हामीले घोषणा गर्न सक्यौँ त्यति छिटो त्यति हाम्रो हातमा राजनीति हुन्छ। जन्म सङ्ग्रह घोषणा गर्न सकेन भने हाम्रो हात नेपालीको हातबाट राजनीति जान्छ।
सङ्ग्रह गर्न सकेन भने नेपालीको हातबाट राजनीति कता जान्छ? बाबुरामले भने जस्तो त्यो ताल साँचै अर्कोसँग रहेछ भने जस्तै
त्यो त त्यतिखेरै भनेको थियो भने त भन्दैछु त नि, यो 12 बुँदे नै विदेशीले चलाएको हो भन्दैछु त, फेरि 12 बुँदे आएपछि कता छ भन्छ, फेरि नेपालीले सक्दैन भनेर हाम्रो राजनीति अर्कै ठाउँमा जान्छ।
ताल साँचो अर्कैतिर जान्छ।
अनि राजनीति अर्कै ठाउँमा जान्छ भनेपछि कुरा सिद्धिएको।
ए राजनीति
अनि त्यसपछि गएर देश रहन्छ कि रहँदैन त्यो पछिको कुरा हो, कसरी राख्छ। अहिले गाजाको विषयमा गाजाको मान्छेले निर्णय गर्नै पाएको छैन, फिलिस्टिनको विषयमा फिलिस्टिनीहरूले निर्णय गर्नै पाएको छैन, लेबननले आफ्नो तरिकाले निर्णय गर्न पाउँदैन, अरू देश त कति छन् जसले आफ्नो जनताको चाहना अनुसार निर्णय गर्न पाउँदैनन्। नेपालमा पनि त्यही चिज हुन्छ। त्यो नहोस्, जन्मसङ्ग्रहमा सबैजना जाउँ, जनताले जे भन्छ सबैलाई मान्न कर लाग्छ। यति भन्दै आज सिद्ध्याउँ, धन्यवाद।
हस्।